Class 6 students.
To officially mark the beginning of today's program, we now request our respected dignitaries for the lighting of the panas,
symbolizing knowledge, wisdom, and positivity.
सेतो फेटा सिरैमा झलकै हो, ढोल बज्यो ढोले ढलकै। सुनकाटी चेली औँठीलाई हो, के कुरा भन्छौ नि सोल्टीलाई। हो सै सैला सै एनी बरीलाई, हो सै सैला सै एनी बरीलाई। पानीको धारा तिरतिरे हो, घाम जस्तो झुल्क्यो नि मिरमिरे। मायाको मुहार टपक्कै हो, लैजाल टिपी टपक्कै। हो सै सैला सै एनी बरीलाई, हो सै सैला सै एनी बरीलाई।
घर्केले छाउनु परालमा खरा छैन नि झिङ्गटी। घर्केले छाउनु परालमा खरा छैन नि झिङ्गटी।
खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित भातै बिना आँखाको चालमा नौ डाँडा काटेर। हौ भकाइ पो लान्छु भन्छ हौ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त, गल्ती पो गरेँ कि क्या हो? गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउ न।
भिर र पहिरो खोलाको बाटो नमान्नु डराइ डर। ए भिर र पहिरो खोलाको बाटो नमान्नु डराइ डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। हौ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
सुन है साथी, दोधारमा परे, के गर्नु के गर्नु, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
But still they want from the inside heart, but they do not express. The way of sharing, expressing, it keeps changing as they grow up. So till to the grade 5, they want the parents to see them. After they reach to the grade 6, they hide the emotions, their feelings, but they are still waiting for you, your presence and your caring, your trust, your understandings. They always wait for it. And it's a very crucial stage when they reach to this age, especially from grade 4 to 7. They goes through the different changes where we need to understand them. है, being friendly with them is very important. यो समयमा तपाईँहरूले चाहिँ आफ्नो नानी बाबुहरूसँग एकदमै राम्रो रिलेसन बिल्डअप गर्न सक्नुभयो भनेदेखि चाहिँ this will definitely
have lot more to learn.
Indeed, yoga strengthens our body, mind, and our spirit. It improves flexibility, balance, and our concentration and inner peace. While reducing
को सागर ब्रह्माण्डसँग तुलना गर्दा पनि फिक्का पर्छ। यो स्वार्थी दुनियाँमा यति निस्वार्थी हुन कसरी सिक्यौ आमा? आफ्नो बारेमा केही नसोची सधैँ पहिला सन्तानको खुसी कसरी रोज्न सक्यौ आमा?
我有什么好挣扎？难道我比别人差？